के छ त अरू फ्युचर प्लान?
फ्युचर प्लान अब के भन्नु अब?
त त पुरा दुखी हुन्छस् पुरा, कहिले पनि अब त्यस्तो हाँसो देखिन्न मुहारमा। के त्यस्तो कारण के, मतलब त्यति के कुनै चिजले अब कोही चिजले छोडेर टाढा जाँदा यति दुःख हुन्छ र?
खै यस्तो हो, अब सबैको मन एउटै हुन्छ भन्ने पनि हुँदैन। कसको मनमा के हुन्छ, कस्तो अब यस्तो हुन्छ नि त, कसैको मन अलिक कठोर हुन्छ, कसैको मन अलिक कमलो हुन्छ होइन, त्यस्तो हुन्छ। मेरो कस्तो कस्तो मन छ भन्दाखेरि सानो सानो कुरामा पनि चित्त दुखी जान्छ। अलिकति कसैले केही भने पनि अब त्यो शब्द मनमा चोट पर्छ नि त, त्यस्तो हुन्छ मलाई चाहिँ। अब तिमीहरूको मनमा चाहिँ कस्तो छ साथी, त्यो म बुझ्न सक्दैन।
मन त अब सबैको त्यस्तै हो यार, मन त सबैको त्यस्तै हो नि। अब मन परेको चिजहरू आफूबाट टाढा हुँदा सबैलाई गाह्रो हुन्छ। अनि तर पनि अब त्यो यस्तो हो नि त, कुनै पनि अब समस्याहरू अब भनेर आउँदैन नि त।
त्यो त हो।
अब जे चिज अब बितिहाल्यो, अब त्यसलाई सम्झेर आफ्नो पुरै जिन्दगी फाल्नु पनि जरुरी छैन। मस्तसँग
के थाहा राजा, म फाल्न पनि सक्छु जिन्दगी।
हो, यही कुराले त हो नि त सबभन्दा मान्छेलाई कमजोर बनाउने, फाल्न पनि सक्छु जिन्दगी गरे।
मेरो
पहिला गरौँ न केही, म त त्यो भन्छु नि त, पहिला गरौँ न केही, बाबुआमालाई प्राउड फिल त गराऊँ पहिला। बाबुआमाले भन्नु त सही, त्यो भिरमा उम्मेको त्यो झ्याप्ले परेको काले मेरो छोरा हो भनेर, हो कि नै भन्न सक न, प्राउडली फिल होस् न, ऊ त्यो मेरो छोरा हो, त्यो काले काले झ्याप्ले झ्याप्ले त्यो मेरो छोरा हो, हेर त आज कहाँ उम्मेको छ भनेर, हो कि होइन? प्राउड होस् मम्मी बाबालाई कि यार यो गर्यो मेरो छोरालाई, जे होस् सके नसके भए पनि। अब यस्तो चाहिँ जिरोबाट हामी उठेर हिरो बन्यौँ भने यार कुरा छुट्टै भइहाल्छ, हो कि होइन? अब जिरोको जिरोमै दाबिरह्यौँ भने त त्यस्तै त हो। त्यही भएर हेर अब भन्दा त अब यसले बोलेको म आफै केही छैन, ठुल्ठुला गफ गरे जस्तो हुन्छ नि, तर मोटिभेसन हर चिजबाट लिन सकिन्छ के। थाहा नि, कुनै रुख हेर, रुखबाट माथि सुकेको रुखबाट पनि आधा बिचबाट निस्किरहेको हुन्छ त्यो, होइन, पलाइरहेको हुन्छ। त्यस्तै त जिन्दगी पनि, हाम्रो जिन्दगी पनि आधा बिचमा जान्छ, बिचमा केही भएर हामी ऊ हुन्छ, मर्ने जस्तो हुन्छ, फेरि त्यो यसो त पलाउनु पऱ्यो नि त राजा, हो कि होइन? पहिला गरौँ त सही।
गरौँ अब यिनीहरूको लागि जाने भने अब सानो भिडियो बनाएको त राजा अब अहिलेलाई यति नै हो भन्ने गाइस।
अब यो हाम्रो कुरालाई यति नै अब बन्द गरौँ। अब हाम्रो जिन्दगीको कुरा पार्ट 1 यो भयो। हेर्दै जाऊ, हाम्रो कुरालाई गफ नमानेर सुन, तिमीहरूलाई पनि कुनै चिजको मोटिभेसन होला। यो कुनै ठुलो ठुलो पोडकास्ट कुनै त्यो त होइन, हामी बिताको बसाइको चट्ट गफ हो। बुझिदिनुलाई सुनिदिनुलाई सुनिदिनु होला, मन लागे कमेन्ट लाइक गर्नु होला, नलागे ठिकै छ, हो कि होइन? जुन जे होला देखा जाला। Bye bye guys.